नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी एउटा खाद्य वस्तुको विषयमा समग्र जानकारी लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामीले हाम्रो भान्साको महत्त्वपूर्ण मसला जिराको विषयमा समग्र कुराकानी गर्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। जिरालाई अंग्रेजीमा क्युमिन भनिन्छ। यसको वैज्ञानिक नाम क्युमिनम साइमिनम हो र यो एपिएसी वनस्पति परिवारमा पर्दछ। जिरालाई हामीले मुख्यतया मसलाको रूपमा प्रयोग गर्दै आए पनि यसका धेरै औषधीय गुणहरू छन्। आयुर्वेदिक रूपमा जिरालाई धेरै स्वास्थ्य समस्याको उपचारमा समेत प्रयोग गरिन्छ। भिडियोमा सुरुमा कुरा गरौँ जिराको सामान्य प्रयोगको विषयमा। जिरालाई हामीले दैनिक रूपमा तरकारी, अचार तथा विभिन्न परिकारहरूमा स्वाद बढाउनका लागि मसलाको रूपमा प्रयोग गरिन्छ। त्यस्तै जिरालाई पानीमा उमालेर बनाएको जिरा पानी पेट सफा गर्नका लागि निकै उपयोगी हुन्छ। त्यसैगरी जिरालाई भुटेर दही वा तरकारीमा मिसाएर समेत खाने चलन छ। यसरी बनाइएको धुलोलाई पानीसँग वा विभिन्न तरिकाले सेवन गर्दा पाचन स्वास्थ्य सुधारका लागि महत्त्वपूर्ण काम गर्छ। त्यसैगरी विभिन्न खालका सुपहरू, दाल, झोलिला खाद्य पदार्थ, माछा मासु लगायतका परिकारहरूमा पनि जिरालाई विशेष मसलाको रूपमा प्रयोग गरिन्छ भने सुत्केरी महिलाहरूको दुध बढाउनका लागि पनि जिराको सेवन निकै उपयोगी हुन्छ। हामीले सेवन गर्ने लगभग सबैजसो खाद्य पदार्थहरूमा धेरै औषधीय गुणहरू रहेका छन्। त्यसैगरी जिरामा पनि धेरै औषधीय गुण रहेको छ। उचित र सन्तुलित मात्रामा सेवन गर्न सके जिराले हाम्रो स्वास्थ्यलाई निकै फाइदा पुर्याउँछ। भिडियोमा कुरा गरौँ जिराका औषधीय गुणहरूको बारेमा। जिरा आकारमा सानो भए पनि औषधीय गुणको हिसाबले यो निकै ठूलो छ। यसले हाम्रो स्वास्थ्य समस्यामा धेरै ठूलो काम गर्छ। जिरामा डाइजेस्टिभ अर्थात् पाचन गुण हुन्छ। यसले पाचन रसहरू उत्पादन गर्न मद्दत गर्ने र खानालाई पचाउन सजिलो बनाउँछ र पाचन स्वास्थ्य सम्बन्धी समस्या हटाएर पाचन शक्ति बलियो बनाउन महत्त्वपूर्ण काम गर्छ। त्यसैगरी यसमा पाइने कार्मिनेटिभ नामक तत्त्वले पेटमा ग्यास बन्न दिँदैन र बनिसकेको ग्यासलाई पनि बाहिर निकाल्नका लागि महत्त्वपूर्ण काम गर्छ। जिरामा पाइने एन्टिअक्सिडेन्ट गुणले शरीरमा हुने हानिकारक तत्त्वहरू फ्री रेडिकल्सहरूलाई निष्क्रिय गर्ने काम गर्छ। त्यसैगरी यसमा हुने एन्टिब्याक्टेरियल र एन्टिफंगल गुणले ब्याक्टेरिया, कीटाणु तथा फंगसको संक्रमण रोक्ने क्षमता राख्छ। जिरामा एन्टी इन्फ्लेमेटोरी तत्त्व हुन्छ जसले शरीरमा हुने सुजन अर्थात् सुन्निने समस्या कम गर्न निकै उपयोगी काम गर्छ। त्यसैगरी यसमा हुने ल्याक्टोजेनिक तत्त्वले सुत्केरी महिलाहरू, स्तनपान गराउने महिलाहरूको दुध बढाउनका लागि महत्त्वपूर्ण काम गर्छ र जिरा आइरनको समेत राम्रो स्रोत हो जसले रगतको निर्माण गर्नमा महत्त्वपूर्ण सहयोग पुर्याउँछ। हामीले भान्सामा दैनिक जसो जिरालाई मसलाको रूपमा प्रयोग गर्दै आएका छौँ, जसले गर्दा हामीले जिराबाट पाउनु पर्ने तत्त्वहरू पाइरहेका हुन्छौँ। तर विभिन्न स्वास्थ्य समस्याहरूमा जिरालाई विशेष रूपमा प्रयोग गर्नुपर्दा हामीलाई यसको प्रयोग कुन समस्यामा कति र कसरी गर्ने भन्ने विषयमा थाहा नहुन सक्छ। त्यसकारण भिडियोमा कुरा गरौँ कुन कुन समस्यामा जिरालाई कसरी र कति सेवन गर्ने भन्ने विषयमा। अपच, ग्यास तथा पाचन सम्बन्धी समस्यामा जिरालाई विशेष तरिकाले प्रयोग गर्न सकिन्छ। आधा चम्चा जिरालाई तातो पानीमा उमालेर खानापछि पिउने वा जिरा भुटेर पिसेर बनाएको धुलोमा थोरै बिरेनुन मिसाएर पानीसँग सेवन गर्दा यसले पाचन इन्जाइमहरूलाई सक्रिय पार्छ, जसले ग्यास हुन दिँदैन, ग्यास भए पनि बाहिर निकाल्न सहयोग गर्छ, साथै अपच हटाएर पाचन स्वास्थ्यलाई सुधार गर्छ। त्यसैगरी भोक नलाग्ने समस्यामा पनि जिरालाई विशेष रूपमा प्रयोग गर्न सकिन्छ। आधा चम्चा जिराको धुलोलाई कालो नुन अर्थात् बिरेनुन र अदुवाको रससँग मिलाएर दिनमा दुई पटक सेवन गर्दा यसले पाचन रसको उत्पादन बढाएर भोक जगाउने काम गर्छ। त्यसैगरी कब्जियतको समस्यामा पनि एक चम्चा जिराको धुलो आधा चम्चा त्रिफला चूर्णसँग मिसाएर तातो पानीसँग राति सुत्नुभन्दा अगाडि सेवन गर्ने गर्दा पाचन क्रिया बलियो भएर मल त्याग गर्न सहज हुन्छ। जिराको सेवन गर्भावस्थामा हुने पाचन गडबडी र पेट दुखाइका लागि पनि उपयोगी छ। एक चम्चा जिरा उमालेर रस बनाएर बिहान साँझ पिउने गर्दा यसले गर्भवती महिलाको पाचन सुधार गर्ने र पेट दुखाइमा राहत दिन्छ। त्यसैगरी सुत्केरी तथा स्तनपान गराउने महिलाहरूको दुधको मात्रा बढाउन पनि जिरा उपयोगी छ। जिरा र मिश्री बराबर मात्रामा पिसेर तातो दुधमा मिसाएर दिनको एक दुई पटक सेवन गर्दा यसमा हुने ल्याक्टोजेनिक गुणले दुध उत्पादनमा वृद्धि गर्छ। त्यस्तै जिराको सेवन महिनावारीको गडबडी तथा पेट दुखाइलाई कम गर्नका लागि पनि उपयोगी हुन्छ। आधा चम्चा जिरा, आधा चम्चा ज्वानो र थोरै मात्रामा गुर्जो मिसाएर रस बनाएर दिनमा एक दुई पटक सेवन गर्दा पाठेघरको रक्त सञ्चार सुधार भई महिनावारीको गडबडी र पेट दुखाइमा राहत मिल्छ। त्यसैगरी जिराको सेवनले आस्थमा, ब्रोन्काइटिस जस्ता श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू समाधान गर्न पनि निकै उपयोगी काम गर्छ। एक चम्चा जिरा पानीमा उमालेर रस पिउने वा जिराको धुलोलाई आधा चम्चा महसँग सेवन गर्दा श्वासनली फुकाउने र कफ हटाउने हुन्छ, जसले गर्दा श्वास प्रश्वास सम्बन्धी समस्यामा राहत मिल्छ। त्यस्तै जिरामा आइरन पाइने हुँदा आइरनको कमी भएर हुने रक्त अल्पता अर्थात् एनिमियाको समस्यामा पनि जिराको सेवन निकै उपयोगी छ। जिरा र खजुरलाई बराबर मात्रामा पिसेर बिहान खाली पेटमा एक एक चम्चा सेवन गर्दा यसमा पाइने उच्च आइरनको मात्राले रगतको निर्माणमा सहयोग गर्छ र रक्त अल्पताको समस्या समाधान गर्न सहयोग पुग्छ। त्यसैगरी जिराको सेवनले छाला चम्किलो बनाउँछ। एक चम्चा जिरा एक कप पानीमा उमालेर बिहान खाली पेटमा पिउने गर्दा रगत शुद्ध हुन्छ, जसले गर्दा मेटाबोलिजम सुधार हुन्छ र छालामा चमक आउँछ। धेरै औषधीय गुणहरू भए पनि विभिन्न अवस्थामा जिराको सेवन गर्नु हुँदैन। त्यसकारण भिडियोमा कुरा गरौँ जिराको सेवन गर्दा प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीको विषयमा सधैँ ताजा र सफा जीरा प्रयोग गर्नुपर्छ। धेरै लामो समयसम्म भण्डारण गरिएको पुरानो जीरा सेवन गर्नु हुँदैन। जीराको सेवनले शरीरमा गर्मी उत्पन्न हुने भएकाले शरीरमा अत्याधिक तातोपन भएका व्यक्तिहरू, गर्मीको मौसम तथा गर्मी हुने ठाउँमा बस्ने व्यक्तिहरूले जीराको धेरै सेवन गर्नु हुँदैन, विशेष ख्याल पुर्याउनु पर्छ। त्यसैगरी खाली पेटमा पनि धेरै जीराको सेवन गर्नु हुँदैन। यसले अम्लीयपन अर्थात् एसिडिटी बढाउन सक्छ र पाचनमा समस्या उत्पन्न हुन सक्छ। औषधिको रूपमा जीराको प्रयोग गर्दा सानो मात्रामा मात्र प्रयोग गर्नुपर्छ। गर्भवती महिला र स्तनपान गराउने महिलाले जीराको विशेष औषधीय प्रयोग गर्नुपर्दा आफ्नो चिकित्सकसँग सल्लाह लिएर मात्र गर्नुपर्छ। खास गरी गर्भवती महिलाले अत्याधिक रूपमा जीराको प्रयोग गर्नु हुँदैन। यसले गर्भमा समस्या समेत निम्त्याउन सक्छ। विभिन्न व्यक्तिहरूलाई विभिन्न खाद्य पदार्थबाट एलर्जी हुन सक्छ। यदि तपाईलाई जीराबाट एलर्जी छ भने यसको प्रयोग बन्द गर्नुपर्छ। साना बच्चाहरू, धेरै वृद्ध व्यक्तिहरू, विभिन्न खालका स्वास्थ्य समस्या भएकाहरू, दीर्घरोगीहरू र विशेष स्वास्थ्य समस्याका कारण विभिन्न औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले जीराको विशेष औषधीय प्रयोग गर्नुपर्दा सदैव आफ्नो चिकित्सकसँग सल्लाह गरेर मात्र प्रयोग गर्नुपर्छ। हामीले हरेक भिडियोमा भन्ने गरेका छौँ, कुनै पनि खाद्य वस्तुको धेरै प्रयोग, अत्याधिक प्रयोगले हाम्रो स्वास्थ्यलाई फाइदा भन्दा नोक्सान धेरै गर्छ। त्यसकारण जीराको सेवन गर्दा पनि हामीले यो कुराको ख्याल गर्नुपर्छ। आजको भिडियोमा हामीले साधारण रूपमा हाम्रो भान्सामा उपलब्ध हुने, हामीले दैनिक रूपमा भान्सामा मसलाको रूपमा प्रयोग गर्दै आएको आकारमा साह्रै सानो तर औषधीय गुणले धेरै ठुलो, धेरै विशेषताहरूले भरिएको जीराको विषयमा समग्र कुराकानी गरेका छौँ। यदि भिडियो तपाईलाई उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र यो भिडियो आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नभुल्नुहोस् ताकि उहाँहरूलाई पनि जीराको विषयमा सम्पूर्ण जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्य वस्तुको बारेमा विशेष जानकारी, कुनै स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै रोगको बारेमा विशेष जानकारी लिएर उपस्थित हुने नै छौँ। स्वस्थ रहनुहोस्। नमस्कार।